नमस्कार, स्वास्थ्यको कुराको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। स्वास्थ्य भन्ने बित्तिकै शारीरिक स्वास्थ्यको कुरा बढी गर्छौँ, तर शरीरभन्दा भित्र सूक्ष्मतम इकाइ, त्यसको पनि आफ्नो आफ्नो दृष्टि छ। भौतिक विज्ञानले एउटा कुरा गर्ला, अध्यात्मले र अरू अरू अवधारणाले एउटा एउटा कुरा गर्ला, तर जे होस् मनको अस्तित्व छ र त्यो मन पनि बिरामी हुन्छ, जसलाई हामी मनोरोग अथवा मानसिक स्वास्थ्य भन्ने गर्दछौँ। त्यही विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ वरिष्ठ मनोचिकित्सक डाक्टर अनन्त अधिकारी। डाक्टर साहब, स्वागत छ यहाँलाई। मनोरोग अर्थात् मानसिक रोग भनेको के हो, त्यहीँबाट सुरु गरौँ।
सर्वप्रथम मानसिक रोग के हो भनेर बुझ्नुभन्दा अगाडि मानसिक स्वास्थ्य के हो भनेर बुझ्नु जरुरी हुन्छ जस्तो लाग्छ। कुनै व्यक्ति आफ्नो मन, सोच, विचार, भावना र व्यवहारमा तादात्म्यता राख्छ, आफू आफूमा र आफ्नो फ्यामिली समाजमा चाहिँ ऊ म्याच भएको अवस्था, एकाकार भएको छ र आफ्नो पोटेन्सियल थाहा पाउँछ, आफ्नो स्ट्रेन्थ थाहा पाउँछ, आफ्ना कमजोरीहरू आफूले याद गर्छ र आफूले आफूलाई, परिवारलाई र समाजलाई केही कन्ट्रिब्युट गर्न सक्छ भने यो अवस्था भनेको मानसिक रूपमा स्वस्थ भएको अवस्था भनेर मानिन्छ।
एकाकार छ भने
अब यो अवस्थाबाट डेभिएट भयो, विचलित भयो र उसले आफ्नो जीवन र आफ्नो पारिवारिक जीवन, व्यावसायिक जीवनमा कठिनाई उत्पन्न हुन लाग्यो भने मानसिक रूपमा अस्वस्थ भएको भनेर बुझ्नुपर्छ सामान्य भाषामा।
ऊ कहाँदेखि त्यस्तो उल्झनमा पर्छ? यसमा कति जन्मजात गुणको कारण हुन्छ, कति परिबन्ध र परिस्थिति, कति पर्यावरण?
हाम्रो समाजमा धेरै गलत धारणाहरू छन् मानसिक स्वास्थ्य समस्याका कारक तत्त्वहरूको बारेमा। यसको कारक तत्त्वहरूको कुरा गर्नुपर्दा शारीरिक रोगको जस्तो यो ब्याक्टेरिया, यो फङ्गस अथवा यो केमिकल मात्रै भन्ने हुँदैन। जैविक कारणहरू केही छन्, केही मनोवैज्ञानिक कारणहरू छन् भने केही सामाजिक कारणहरू पनि मानसिक स्वास्थ्य समस्या उत्पन्न गराउनेमा रेस्पोन्सिबल हुन्छन्। अब जैविक कारणहरूको कुरा गर्नुपर्दा केही आनुवंशिक गुणहरू पनि त्यसमा चाहिँ रेस्पोन्सिबल हुन्छन् भने मस्तिष्कको रसायनको संरचना, त्यसको गडबडी, लागु पदार्थको सेवनले गर्दाखेरि शरीरमा आएको जुन बदलाव, यी कुराहरूले पनि रोल प्ले गर्छन्। त्यसै गरेर व्यक्तिको मनोविज्ञान, समाजलाई आफूलाई हेर्ने दृष्टिकोण, समस्याहरूलाई हेर्ने दृष्टिकोण, कोप गर्ने क्षमता, यी कुराहरूले पनि प्रभाव पारेछन् भने अरू अलि ठुलो रूपमा चाहिँ बृहत रूपमा सामाजिक कारक तत्त्वहरू जस्तै अब अहिलेको जीवनशैलीलाई हेर्नु पर्दाखेरि यो वैदेशिक रोजगार, लागु पदार्थ दुर्व्यसनी, अनि त्यस्तै गरेर बेरोजगारी, यी थुप्रै कुराहरू समग्रमा भन्नुपर्दा जैविक, मनोवैज्ञानिक र सामाजिक कारणहरूले गर्दाखेरि मान्छे मनोरोगी बन्छ।
अझ बृहत्तर रूपमा भन्ने हो भने कुनै पनि देश गृहयुद्धमा फस्यो, अन्तर्राष्ट्रिय रूपमा द्वन्द्वको अवस्थामा भयो, हिंसादेखि लिएर सांसारिक कुराद्वारा पनि, तपाईँ नेपालमा हुनुहुन्छ भने युक्रेन र रुसमा भएको युद्ध अथवा इजरायल र प्यालेस्टाइनको युद्धलाई पनि चाहिने भन्दा बढी, किनभने हामीले गर्न त केही पनि सकिँदैन, तर त्यो युद्ध यतिसम्मको विरोधी र शान्तिप्रेमी रहेछ भने उसको मनलाई यति छड्काउँछ, यति मनभित्रभित्रै पिल्सिन्छ कि त्यो मनोरोग बन्दिन पनि सक्छ।
अब यो हामी यहाँ बसेका छौँ नि, विश्वमा भएका कुनै पनि घटनाले मान्छेको मनलाई विचलित गराउन सक्छ र खुसी गराउने पनि त्यस्तै घटनाहरू नै हुन्। एउटा प्रकृतिले एउटा सहन गर्ने क्षमता राखिदिएको छ, त्यो सिलिङ लेभलभन्दा माथि गयो, सहन गर्न सकेन भने त्यो आफूमा परेको घटना होस् अथवा आफ्नो वातावरण परिवेशमा परेको घटनाले पनि मान्छेको मनलाई विचलित गराउन सक्छ र देखिने लक्षणहरू फरक हुन सक्लान्, तर मानसिक रूपमा अस्वस्थ हुनको लागि चाहिँ आफू र आफ्नो समाज, परिवेश, देश, भूगोल सबै नै रेस्पोन्सिबल भएको हुन्छ।
कसरी पहिचान गर्ने त? अब यहाँदेखि चाहिँ मानसिक स्वास्थ्यमा समस्या आयो भन्ने कसरी पहिचान गर्ने?
मैले अघि पनि भनेको थिएँ, कुनै व्यक्ति आफ्नो जीवन सहज रूपमा या
होइन, त्यो त त्यो व्यक्तिले गर्छ, अरू व्यक्तिले चाहिँ
अब मानसिक स्वास्थ्यका दुईवटा ठुला डिफ्रेन्सेसहरू, दुई प्रकारका मानसिक स्वास्थ्यका समस्याहरू मोटामोटी हुन्छन्। एउटामा व्यक्तिलाई आफूलाई मानसिक मनोसामाजिक समस्या पर्यो भन्ने थाहा हुने खालको रोग छ भने अर्को चाहिँ व्यक्तिलाई थाहा हुँदैन। विक्षिप्तता उत्पन्न गराउने रोगमा प्रायः जसो व्यक्तिले आफूलाई ठिकठाक छु भन्ने ठान्छ, तर उसको मन, विचार, सोच, व्यवहार सबै विक्षिप्ततातिर गएको हुन्छ, उसलाई थाहा हुँदैन। त्यसरी मोटामोटी भन्नुपर्दाखेरि depression, anxiety, post traumatic stress लगायतका रोग व्यक्तिले आफूले पहिचान गर्न सक्छ। ती खालका लक्षणहरू देखिएमा हेल्पको लागि उसले चाहिँ याचना गर्न सक्छ भने विक्षिप्तता उत्पन्न गराउने रोग जस्तै साइकोसिस समूहका रोगहरू, जसमा चाहिँ भ्रमहरू आउँछन् अनि मिथ्या धारणाहरू आउँछन्, व्यवहारगत समस्याहरू आउँछन्, तर बिरामीलाई ऊ ठिकठाक छु भन्ने लाग्छ। त्यस्तो अवस्थामा चाहिँ घर परिवार, साथी, वर्क स्टेसनको जुन कलिगहरूले चाहिँ नोटिस गर्नुहुन्छ कि हिजोसम्म अथवा 2-4 दिन अगाडिसम्म ठिकठाक अवस्थामा रहेको व्यक्तिमा व्यवहारगत परिवर्तनहरू आउन थाल्यो भने हामीले सहयोग गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ हामीले खुट्याउनुपर्छ।
सामान्यतया अब अहिले त त्यसका लागि तयार भइसक्यो होला। मानसिक स्वास्थ्यमा समस्या आउनु अथवा मनोरोग हुनु भनेको चाहिँ समाजले आजसम्म पनि यो दिवालियापन हो भनेर भनिदिन्छ क्या, त्यो ठप्पा लगाइदिन्छ। त्यो भएर पनि मान्छेहरू तयार हुँदैनन् कि म यो सङ्क्रमणमा छु।
अब समाजमा के धारणा छ भने मानसिक रोग भनेको कडा खालको मानसिक रोग मात्रै हो भनेको मतलब यो शब्द प्रयोग त गरिनु हुँदैन, बौलापन पागलपन भनिन्छ नि, त्यो खालको समस्या मात्रै मानसिक रोग हो भनेर बुझिन्छ। तर यथार्थमा के हो भने हाम्रो भोक, निद्रा, होइन, मन, विचार, सोचमा पनि परिवर्तन आएर यसले हामीलाई अप्ठ्यारो पार्न थाल्यो भने हामी मानसिक स्वास्थ्य समस्याबाट गुज्रिन थाल्यौँ कि भनेर सोच्नुपर्छ र यो जो कोहीलाई पनि लाग्न सक्छ। विश्वका ठुला ठुला मान्छेहरू पनि मानसिक रोगको शिकार भएको इतिहास छ। कुरा गर्नुपर्दा विन्स्टन चर्चिल मनोरोगबाट ग्रसित हुनुहुन्थ्यो, अब्राहम लिङ्कन कुनै बेला डिप्रेसनको शिकार हुनुहुन्थ्यो, होइन। ठुलो कलाकार भिन्सेन्ट भ्यान गफ, उहाँ पनि बाइपोलार भन्ने मनोरोगको शिकार हुनुभएको थियो भने नेपालकै कन्टेक्स्टमा कुरा गर्नुपर्दा पनि महाकवि लक्ष्मीप्रसाद देवकोटा धेरै पटक बाइपोलार डिसअर्डरको शिकार भएर अस्पताल भर्ना भएको इतिहास छ। त्यसैले मानसिक स्वास्थ्यको समस्याले साना ठुला धनी गरिब कसैलाई पनि छोड्दैन, जोसुकैलाई पनि लाग्न सक्छ भनेर बुझ्नुपर्छ।
चिकित्सकले चाहिँ कसरी पहिचान गर्ने? यो त रगत परीक्षण अथवा रेडियोलोजी गरेर त थाहा हुँदैन।
यो हजुर, अब मानसिक स्वास्थ्यको समस्याको निदान गर्नको लागि सर्टेन क्राइटेरियाहरू छन्। त्यसमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले क्राइटेरियाहरू सेट गरिदिएको छ, हामीले फलो गर्ने त्यही नै हो। आफ्नो देशका आफ्ना क्राइटेरियाहरू पनि छन्। हामीले चाहिँ यो आइसिडी भन्छ, इन्टरनेसनल क्लासिफिकेसन अफ डिजिजेस अन्तर्गत चाहिँ मानसिक स्वास्थ्यको समस्या पहिचान गर्ने सर्टेन डायग्नोस्टिक क्राइटेरियाहरू बनाइदिएको छ र डिसअर्डर भनेर लेबल गर्नको लागि तिनै क्राइटेरियाहरूलाई र समयावधि पनि हुन्छ, ती कुराहरूलाई चाहिँ फलो गरेर हामीले मानसिक रोगको चाहिँ डायग्नोसिस गर्छौँ र उपचार गर्छौँ।
के केबाट सुरु गर्नुहुन्छ?
फर्स्ट अफ अल चाहिँ धेरैजसो मानसिक रोगहरू चाहिँ शारीरिक रोगको जस्तै लक्षण पनि लिएर आउँछन्। सुरुमा जस्तो टाउको दुख्ने, निद्रा नलाग्ने, जिउ दुख्ने, यी खालका समस्याहरू आउँदैमा मनोरोगी हुँदैन। पहिले चाहिँ शरीरसँग सम्बन्धित अन्य रोगहरू छ कि छैन भनेर हामीले छुट्याउनुपर्छ, रुल आउट गर्नुपर्छ। त्यसपछि सबै परीक्षण, स्वास्थ्य परीक्षणहरू गर्दा पनि सबै नर्मल देखिन्छ, तर व्यक्ति वर्षौँदेखि महिनौँदेखि पीडित भइराखेको छ, अस्पताल धाउँछ, होइन, कागज मेडिकल डकुमेन्टको खात भइसकेका हुन्छ, तर पनि रोग पत्ता लागेन भनेर डाक्टर साहबहरूले भन्नुहुन्छ। अनि अलिकति ढिला भइसकेपछि मात्रै मानसिक स्वास्थ्य विशेषज्ञकोमा आउने चलन छ नि। हो, यो अवस्थामा चाहिँ ती केही लक्षणहरू छैनन् भनेर रुल आउट गर्छौँ। अनि केही कोर खालको एकदमै नितान्त मनोरोगमा मात्रै देखिने लक्षणहरू हुन्छन्, ती कुराहरूलाई चाहिँ चिकित्सकहरूले खुट्याएर उपचार गर्ने चलन छ र त्यसै गरिन्छ। र एकदमै यो साइन्टिफिक उपचार पद्धति हो र मनोरोगको उचित समयमा उचित उपचार पाएको खण्डमा निको हुन्छ।
यो चाहिँ कहिल्यै निको हुँदैन भन्ने भ्रम छ नि।
हजुर, यो अर्को एउटा मिथ्या भ्रम के छ भने यहाँले भन्नुभयो जस्तै मानसिक रोग लागिसकेपछि निको हुने होइन, औषधिले खासै काम गर्दैन, लट्ठ्याएर राख्ने मात्रै हो भन्ने भ्रम छ, जुन बिल्कुल सही होइन। अधिकांश मानसिक रोगहरू, मानसिक स्वास्थ्यका समस्याहरू उचित समयमा उचित खालको उपचार, औषधीय उपचार होस् अथवा मनोपरामर्श होस्, उपचार पाएको खण्डमा अधिकांश मानसिक रोगहरू पूर्ण रूपमा निको हुन्छन् वा नियन्त्रणमा राख्न सकिन्छ र व्यक्ति सबल भएर आफ्नो जीवनयापन गर्न सक्षम हुन्छ।
निको नहुने किसिमको मानसिक रोग पनि त हुन्छ होला एउटा तह पार गरिसकेपछि।
चिकित्सा विज्ञानमा सबै विधामा केही सीमितताहरू छन्, त्यस्तै मानसिक स्वास्थ्यको क्षेत्रमा पनि छ। कैयौँ रोगहरू क्रोनिक नेचरका हुन्छन्, होइन, कन्ट्रोलमा राख्न सकिन्छ, कैयौँ बल्झिने प्रकृतिका पनि हुन्छन्। समग्रमा हामीले स्वास्थ्यको अन्य विधा, स्वास्थ्यका अन्य समस्याहरू जस्तै केही रिल्याप्स हुने प्रकृतिका रोगहरूलाई छोडेर अधिकांश मनोरोगलाई चाहिँ मैले फेरि पनि भने निको पार्न सकिन्छ वा नियन्त्रणमा राख्न सकिन्छ, जसले गर्दाखेरि व्यक्तिको जीवन सहज हुन्छ।
सबभन्दा बढी अनुभवी त तपाईँहरू नै हो। मनोरोगका विषयमा भएका भ्रमहरू, अफवाहहरू चाहिँ के के हुन्?
एउटा चाहिँ मानसिक स्वास्थ्यको समस्या कमजोर मानसिकताको उपज हो भन्ने भ्रम छ, जुन बिल्कुल सही होइन। मैले अघि नै भने ठुला ठुला व्यक्तित्वलाई पनि मनोरोग लागेको छ, होइन।
मानसिक स्वास्थ्यको कडा खालको समस्या सिजोफ्रेनिया भन्ने रोगबाट ग्रसित भएको व्यक्तिले नोबेल पुरस्कार पाएको छ। जस्तै प्रोफेसर जोन न्यासको नाम सुन्नुभएको छ, गेम थ्योरीको प्रवर्तक। त्यस्तै गरेर यो अर्को भ्रममा चाहिँ मानसिक रोगको उपचार गरिसकेपछि मान्छे निकम्मा बन्छ भन्ने भ्रम छ, जुन पनि पूर्ण सत्य होइन। केही औषधिका साइड इफेक्टहरू हुन्छन्, नहुने होइन, त्यसलाई काउन्टर दिने अरू औषधिहरू पनि हुन्छन्। त्यस्तै गरेर अर्को एउटा भ्रम के छ भने सर्टेन एज ग्रुपमा मात्रै मानसिक रोग लाग्छ भन्ने पनि भ्रम छ, यो पनि सही होइन। बालकमा पनि लाग्ने, केही बच्चाहरूमा लाग्ने मनोरोगहरू छन् होइन, महिलाहरूमा पनि लाग्छ, वृद्धमा पनि रोग लाग्छ, भनेपछि सबै उमेर समूहका मान्छेलाई मनोरोग लाग्छ। यो एउटा भ्रमलाई पनि चिर्नु जरुरी छ र कारणको बारेमा हामीले अघि कुरा गऱ्यौँ होइन। त्यस्तै गरेर चाहिँ अर्को एउटा हामीले बुझ्नै पर्ने कुरा के छ भने मानसिक रोगबाट ग्रसित व्यक्तिहरू खतरनाक हुन्छन्, भायोलेन्ट हुन्छन् भन्ने खालको एउटा भ्रम छ नि, जुन पनि सत्य होइन। किनभने हामीले संसारमा भएका सबै भायोलेन्सका घटनाहरू, हिंसाका घटनाहरूको तथ्याङ्कलाई केलाउने हो भने 2 to 5% हिंसाका घटनाहरू मात्रै मनोरोगसँग सम्बन्धित हुन्छन्, अरू हुँदैनन्। भनेपछि यो जुन एउटा भ्रम छ त्यसलाई पनि चिर्नु जरुरी छ र मुख्य गरेर यिनी भ्रमहरूलाई चाहिँ हामीले चिर्नु छ। अनि अर्को कुरो चाहिँ के हो भने रेयर मानसिक रोगहरू कम मान्छेलाई लाग्छ होइन। हाम्रो नेपालमा पहिले आफ्नो डाटा थिएन, 2020मा चाहिँ राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षण भयो, नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कन्डक्ट गर्यो। त्यसमा के देखिएको छ भने कुनै व्यक्तिलाई जीवनकालमा मानसिक रोग लाग्ने सम्भावना 10% जति हुन्छ र अहिले नै पनि ट्रिट गर्नुपर्ने खालको मनोरोग 4 to 5% मान्छेहरूलाई छ। अनि अस्पतालका सामान्य ओपिडीमा आउने बिरामीहरूमध्ये पनि 25 to 30% बिरामीमा मनोरोगका लक्षणहरू देखिन्छन्। भनेपछि यति व्यापक छ। अनि अर्को कुरो चाहिँ यो रोग खासै केही होइन भन्ने जुन एउटा भ्रम छ नि, त्यसलाई एउटा तथ्यले म अलिकति पुष्टि गर्न चाहन्छु। के हो भने मानसिक स्वास्थ्यको समस्या उपचार नगरेमा के हुन्छ भन्दा भयङ्कर ठुलो खालको कम्प्लिकेसन, त्यो भनेको आत्महत्या। 85% जति आत्महत्याका घटनाहरू कुनै न कुनै रूपमा मानसिक रोगसँग जोडिएका हुन्छन् र नेपालमा आजका दिन पनि हामीले कुरा गर्दा गर्दै पनि व्यक्तिले आत्महत्या गरिसकेको छ। भनेको 24 घन्टामा 20 जना व्यक्तिले आत्महत्याद्वारा आफ्नो जीवन समाप्त पार्नुहुन्छ, जसमा 85% मनोरोगी हुनुहुन्छ। भनेपछि यति बृहत छ नि, हामी कतै झाडा पखाला लाग्यो अथवा कतै सानो एक्सिडेन्ट भयो भने हामी ठुला समितिहरू बनाउँछौँ, खोजबिन गर्छौँ, तर दिनमा 20 जना व्यक्ति मनोरोगको कारणले देखिने आत्महत्याले जीवन समाप्त पार्नुभएको छ। हामीले त्यति धेरै महत्त्व दिन सकेका छैनौँ। यी भ्रमहरूलाई चाहिँ चिर्नु छ। मानसिक स्वास्थ्यको समस्यालाई बेलैमा पहिचान र उपचार गर्नु जरुरी छ मानवको जीवन रक्षार्थ।
शारीरिक रोगलाई चाहिँ हामीले असाध्यै ठुलो महत्त्व दिन्छौँ, व्यक्तिले पनि, समाजले पनि, राष्ट्रले पनि। मानसिक रोगलाई चाहिँ बल्ल बल्ल मेन्टल हेल्थ भन्ने कुरा चाहिँ अलिअलि त्यो पनि त्यो चर्चाका रूपमा सुरु भएको छ।
अलिअलि
त्यो जुन गम्भीरताका रूपमा यसलाई आत्मसात गर्नुपर्ने त्यो छैन।
हजुर, त्यो पनि कसरी सुरु भयो भने कोरोना महामारीपछि क्यान्टोनमेन्टमा आत्महत्याको दर धेरै बढेको पाइयो। अनि त्यसको पछाडि कारण के छ भनेर कन्सर्न देखाउँदै जाँदाखेरि मनोरोगको कुराहरू आयो नि। त्यसपछि अलिअलि मानसिक स्वास्थ्यको बारेमा कुरा गर्न थालियो। अझै पनि मानसिक अस्पतालमा अथवा मानसिक स्वास्थ्यको प्रोफेसनल्सकोमा जाँदाखेरि मान्छेहरूले ढोकाबाट छिर्दा दायाँ बायाँ हेरेर कसैले देख्ला कि भनेर छिर्ने अवस्था छ, जबकि लुकी लुकी अन्य विषयको डाक्टरकोमा गएर मानसिक स्वास्थ्यको उपचार भनेको उचित उपचार होइन, होइन। जुन ठाउँमा मानसिक स्वास्थ्यको विशेषज्ञहरूको उपलब्धता छ त्यो ठाउँमा पनि मनोरोगको विशेषज्ञ अथवा मनोचिकित्सककोमा जाने अहिले पनि अवस्था आइसकेको छैन, समाजले कलङ्कित गर्छ। यो कुरालाई चाहिँ चिर्नु जरुरी छ।
मानसिक स्वास्थ्यको चाहिँ उपचारका विधिहरू के के छन्?
मानसिक स्वास्थ्यको उपचारका थुप्रै विधिहरू छन्। यसको मानसिक स्वास्थ्यको समस्याको प्रकार र चरणमा भर पर्छ। मुख्यतया चाहिँ जस्तो साधारण खालका मानसिक रोगहरूका मानसिक स्वास्थ्यका समस्याहरू जस्तै छोटो समयको लागि देखिने एङ्जाइटी होइन, डिप्रेसनका माइल्ड खालका नरम खालका लक्षणहरूलाई मनोपरामर्शको कारणले गर्दा माध्यमबाट पनि उपचार गर्न सकिन्छ। अब अलिकति कडा खालको मोडरेट लेभलबाट सिभियरतिर जान थाल्यो भने त्यस्तो अवस्थामा चाहिँ औषधि उपचार चाहिँ एकदमै प्रभावकारी उपचार पद्धति हो। जुन औषधि उपचार पद्धति हामीले अघि भन्यौँ जीवनभरि सेवन गर्नुपर्छ भन्ने होइन, केही महिना अथवा केही समयको उपचार पश्चात पूर्ण रूपमा निको हुन्छ। त्यस्तै गरेर अलिकति कडा खालको मनोरोग अलि छिटै निको पार्नु जरुरी, जस्तो एकदमै भायोलेन्ट अवस्था, सुसाइडल थट एकदम हाई भएको अवस्था छ भने त्यस्ता बिरामीहरूलाई चाहिँ हामीले विद्युतीय उपचार पद्धति, जसलाई करेन्ट लगाएर उपचार गर्ने भनेर जनबोलीमा भनिन्छ, विद्युतीय उपचार पद्धति पनि प्रयोग गर्न सक्छौँ, जुन चाहिँ एकदमै इफेक्टिभ र सेफ उपचार पद्धति हो। अनि हालै आएर चाहिँ मानसिक स्वास्थ्यको उपचारमा धेरै जुन वैज्ञानिक जगतले फड्को मारिसकेका छ, एकदमै कम ट्रमाटिक खालको भने जस्तो म्याग्नेटिक ट्रान्सक्रानियल म्याग्नेटिक स्टिमुलेसन भन्छ होइन, अनि यो डाइरेक्ट करेन्ट स्टिमुलेसन, थुप्रै पद्धतिहरू आइसकेका छन् जसले चाहिँ एकदम सेफ तरिकाले साइड इफेक्ट एकदम न्यून साइड इफेक्ट हुने तरिकाले उपचार गर्न सकिन्छ। भनेपछि समग्रमा औषधि उपचार, मनोपरामर्श र न्युरोमोडुलेसन पद्धति, तीनवटा पद्धतिहरू चाहिँ प्रचलित छन्। र हाम्रो नेपालमा पनि म जुन अस्पतालमा काम गर्छु, सरकारी अस्पताल हो, त्यहाँ विश्वस्तरमा हुने उपचार पद्धति हामीले भित्राइसकेका छौँ।
विशेष गरी यो मनको क्षेत्र भने चाहिँ अलिकति उत्तरार्धतिर यसलाई अध्यात्मसँग पनि जोडौँ। शरीर, मन, आत्मा र परमात्माको कुरा गर्छौँ नि, त्यतापट्टिको दृष्टिले त यो पहिलेदेखि नै यसलाई हेरेको थियो नि यो मनको क्षेत्रलाई,
हजुर, मानसिक स्वास्थ्यको समस्या एकदमै वैदिक कालदेखि नै पनि थियो होइन। अब हामीले मेन्टल एन्ड बिहेभियरल डिसअर्डर भन्छौँ नि, थुप्रै पौराणिक पात्रहरू अलिकति एक्सेन्ट्रिक खालको बिहेभियर देखाएका पात्रहरू पनि पुराणमा देख्न सुन्न पाइन्छ होइन। यो बेलादेखि नै थियो र उपचार पद्धतिहरू पनि त्यो बेलादेखि नै थिए। अब अलिकति अध्यात्मतिर जोड्ने कुरा आइहाल्यो, मलाई श्रीमद् भागवत गीताको कुरा अलिकति गर्न मन लाग्यो। अर्जुन विषादको रोगले ग्रसित हुनुहुन्थ्यो, त्यो बेलामा भगवान् कृष्णले चाहिँ मनोपरामर्शद्वारा उहाँको विषाद अथवा अवसाद, डिप्रेसनको उपचार गर्नुभएकै हो। त्यो चाहिँ एकदमै धेरै अगाडिदेखिको हाम्रो पूर्वीय दर्शन पनि मानसिक स्वास्थ्यको हिसाबले मानसिक स्वास्थ्य सबल हुनुपर्छ भन्ने कुरामा चाहिँ धेरै अगाडि थियो। अब केही समय पछाडि आएर यो छायामा पर्यो अनि बौलाहा पागल भन्ने खालको कुराहरू, यो कुराहरू पछि आएको हो। त्यसैले मनोरोग पहिले पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ। खालि यति हो कि अवेरनेस क्रिएट गर्नु पर्यो, मानसिक स्वास्थ्य समस्याबाट हुने हानिलाई घटाउनु पर्यो, आत्महत्याको दर घटाउनु पर्यो र यो यसलाई कलङ्कित गरिने जुन कुप्रथा छ त्यसलाई चिर्नु पर्यो। तपाईँ हामी जोसुकै पनि कुनै कालखण्डमा मनोरोगबाट ग्रसित हुन सक्छौँ,
अथवा थियौँ।
थियौँ र यसको उपचार पनि छ र सफल उपचार पश्चात हामी पूर्णतः आफ्नो व्यावसायिक पारिवारिक जीवनमा फर्कन सक्छौँ भन्ने कुरो चाहिँ समाजलाई बुझाउनु जरुरी छ।
हस्, समय संवादका लागि धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो वरिष्ठ मनोचिकित्सक डाक्टर अनन्त अधिकारी। आज हामीले मानसिक स्वास्थ्य मनोरोगका विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। आजलाई स्वास्थ्यका कुराको यो श्रृङ्खला यति नै। नमस्कार।